यो कृषि ज्ञान केन्द्रको एउटा चाहिँ क्लासरुम हो। हामी यहाँ थ्योरिटिकली क्लास चाहिँ हामी यहाँ लिन्छौँ। यो कृषिको विषयमा हामी यहाँ पढाउनेछौँ। अहिले हाम्रो फक्ताङलुङका चाहिँ नानीहरू जो चाहिँ अब सिनामतिर कृषिमा चाहिँ पढेर आउनुभएको छ, 3 महिने कोर्स चाहिँ यहाँ लिनुहुन्छ। एउटा विद्यार्थीहरू बस्ने, जस्तै ट्रेनिङ 3 महिना कोर्स लिनको निम्ति यहाँ आउनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ यसो बस्नको निम्ति बनाइएको हो। माछाको खङ्गी।
नमस्कार है।
हाम्रो बुवा यहाँ।
तपाईँ चाहिँ यहाँको कृषि ज्ञान केन्द्रमा चाहिँ यसो कर्मचारी रूपमा बस्नुहुन्छ? हजुर। ए, तलब पनि छ कि यो निःशुल्क हो?
ए, तलब दिनुभएको।
ए, म खुसी हुनुहुन्छ?
ग्रास कार्प।
हजुर।
यो विशेष गरेर घाँस खाने माछाहरू चाहिँ यहाँ पालिएको छ। यो चाहिँ लोकल छ नि, यहाँ चाहिँ सानो मात्रै छ नि तर।
ए, लोकल।
यो अहिले हेर्दाखेरि हाम्रो फक्ताङ्लुङ गाउँपालिकाको अध्यक्षज्यूबाट सञ्चालन गरिएको यो कृषि फर्म अलिकति आधुनिक र वैज्ञानिक थप देख्यौँ हामी।
के राख्यो भने गडियाउलाले खाँदैन होइन, मर्छ, त्यो तातिन्छ नि त। तपाईँको सबै हामी यो टन्न बनाउँछौँ, त्यो मुनि सरिसकेको छ। अनि त्यो यो सबै यहाँ लाएपछि ऊ त्यसरी नै चाहिँ खाएपछि अलिक कम हुन्छ।
यो काँचो मल खाने?
यो चाहिँ खाएर उसले दिशा गर्छ, अनि त्यस्तो हुन्छ। कल मुनि छ, अनि त्यहीँबाट सरेर आउँछ। अनि उता रहेकोहरू पनि हामीले चालेर गडियाउला जति चाहिँ यता हाल्नुपर्छ, मल जति चाहिँ बोरामा प्याक गर्नुपर्छ। छिटै प्रजनन हुने खालको गडियाउला चाहिँ किनेर ल्याउनु पर्दो रहेछ।
ए, किन्नु पो पर्ने हो
यो हामीले फिक्कलबाट ल्याएको हो।
गडौला? केमा ल्याउनु भयो? माटोमा आउँछ कि मलमै आउँछ?
माटोमै। माटोमा अब केजीको हिसाबले किनेर ल्याउनुपर्छ।
ए, यहाँ पाउने गडौलाले चाहिँ काम नदिँदो रहेछ?
उहाँले खै यहाँको गडियाउला चाहिँ अलिक त्यो चाहिँ प्रजनन छिटो हुँदैन होला। यो खानुलाई त छिटो प्रजनन हुनु पऱ्यो नि। छिटो सफा गरिसकेपछि यो खोल्छौँ र यहाँ गाईको चाहिँ पिसाब चाहिँ तप तप चुहिरहन्छ।
ए।
अनि यो चाहिँ एक ठाउँमा गएर सङ्कलन केन्द्रमा गएर बस्छ। हामी 500 लिटरको एउटा ड्रम छ, त्यो भरिसकेपछि हामी सखर लगाएर त्यहाँ चाहिँ त्यसलाई चाहिँ 3 महिना जस्तो कुहाउँछौँ।
कुन प्रजातिको गाई हो यो?
यो खै प्रजाति चाहिँ के भन्छ, सेर गाईहरू के के गाई भन्छ। यो बाख्राहरू चाहिँ बयर जातिका मिक्सहरू होइन।
ए, कति पर्सेन्टको बयर?
यो पर्सेन्ट चाहिँ अब यो खै यहाँ हेर्नै पर्छ होला, लेखेको हुन्छ होइन। यो हाम्रो गाउँघरमा भएको बाख्राहरूभन्दा अलिक छिट्टै नै बढ्ने, यसमा हामी बर मिक्स गरिदिन्छौँ।
त बिउ चाहिँ तपाईँको बयरको कति पर्सेन्टको रहेछ यो बयर?
हो, खै यो 75% भन्ने
ए, 75% है।
कुरा छ यहाँ।
ए, तपाईँहरूलाई के यहाँको रेट दरहरू त केही छुट्याउनु भएको छैन? यहाँको बिउ केही बिक्री गर्नु पऱ्यो भने कतिसम्ममा, कति पर्सेन्टको कतिसम्ममा चाहिँ बिक्री गराउने भन्ने कुरो चाहिँ छैन?
छैन, यो चाहिँ भर्खर हामीले सुरु गरेका छौँ। एक लट मात्रै बच्चा पाएका छन्। खदेल मिक्स हो, त्यो भएर अर्कै खालको देखिरहेको छ होइन।
ए।
यो चाहिँ उन्नत जातको सुँगुर ल्याएको हो, तर यो खालको चाहिँ बाँचेनन्, धेरै थियो, त यो मात्रै बाँचेको छ। यो चाहिँ बिउको लागि, यो त्यही एउटै आमाले दिएको हो। यो चाहिँ हो यसको माउ।
ए, यो।
यो चाहिँ बँदेल मिक्स हो, बँदेलै चाहिँ होइन, यो मिक्स हो। अन्त त्यो उसको माउलाई नै त्यसलाई चाहिँ छुट्टै यो अलिक मिठो खालको, अलिक पोसिलो खालको दिनुपर्छ होइन, अलिक त्यो लच्किएको जस्तो। यो चाहिँ हामीले नर्सरीको लागि बनाएको हो। यो स्याउहरू हो।
हजुर।
यो चाहिँ चार्ली बाबा भन्ने हाम्रो चाहिँ अहिले नेपालको कृषि विज्ञ भनेर छ, एकदम प्रख्यात मान्छे हो। उहाँले वर्षमा 3-4 चोटि हामीले यो चाहिँ अस्ट्रेलिया हिमालयन के अरे डेभलपमेन्ट अफ अस्ट्रेलिया भन्ने संस्थाले किनेको हो। र त्यसलाई टेक्निकलबाट चाहिँ त्यो हाम्रो चार्ली बाबाले हामीलाई सिकाउनुहुन्छ। यो चाहिँ ग्राफ्टिङ गरेर काटेर अर्को रुखमा चाहिँ जोडेर बिरुवा तयार गर्ने, त्यो चाहिँ धेरै रोग नलाग्ने र 2 वर्षमै फल दिने त्यो प्रजातिको हो। यो चाहिँ मुरिङ्लामा हाम्रो त्यहाँ रोपेको छ, जस्तै पर सिबुको त्यो गुम्बामा रोपेको छ।
यो स्याउ रोप्नु भयो यो?
हो, त्यो बेच्ने चाहिँ फुलहरू चाहिँ बेचिसकेको छ,
उम्रिँदा उम्रिँदै फल्ने यो
यो चाहिँ कहाँबाट बिरुवा ल्याउनु भयो?
पाक्दैछ। यो कृषि हाम्रै कृषि शाखाबाट हामीले
यति बाक्लो फल्छ कि यो फल।
यो एकदम धेरै फलेको थियो,
यसको त लम्बाइ नहुने रहेछ होइन?
नहुने यति नै हो, फलेको फलेकै गर्ने।
यो चाहिँ आक्लै पछि फल्ने हो कि, फलेको फलै फलेको फलै गुट्टा गुट्टा। यसको खेती मैले धनकुटामा देखेको थिएँ राम्रो गरी, यहाँ पनि राम्रो हुँदो रहेछ। यस्तो गरी फस्टाएपछि त आमा
यो चाहिँ उत्पादन पहिला यहाँनिर थियो हाम्रो nursery. This nursery is supported by HDFA भन्छ, Himalayan Development Foundation of Australia. Technical support of 5 Elements Organic Bastion भनेको चाहिँ चार्ली बाबा ले चाहिँ गर्नुहुन्छ।
विशेष गरी कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ गर्नुपर्ने खेतीहरू यसरी रहेछ भन्ने चाहिँ यहाँ प्रष्ट देखिन्छ।
यो सिद्धेपछि यही उत्पादन गर्नु हुँदैन, फेरि चेन्ज गर्नुपर्छ, चेन्ज।
यो पनि मजाले फस्टाएको देखिन्छ, ठ्याक्कै खाने बेला भएको छ। लोकल टमाटरको पनि यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ पाकिसकेको छ, अब अर्को नयाँ लाउने बेला भएको।
तर यो सबै यो दाँते ओखर हो,
दन्ते अखर।
यो अब अर्को सालदेखि फल्छ।
ठुला भएको छन् बिरुवाहरू, निकै स्वास्थ्यकर बिरुवाहरू देखिन्छ।
यसरी काटेर अनि यहीँ पनि राख्न सकियो राख्नु त।
यो बिरुवाहरू चाहिँ यहीँको लोकल हाम्रो वनमा पाइने ओखरको बिरुवा, तर उहाँहरूले ल्याब सिस्टम गरेर यसलाई चाहिँ फेरि अर्को बिरुवासँग जोडेर चाहिँ अर्को बिरुवासँग डिएनए क्रस गरेर चाहिँ यसलाई ल्याब सिस्टमको बिरुवा उत्पादन गर्ने अध्यक्ष घाइतेको भनाइ छ।
यो चाहिँ ग्राफ्टिङ भन्छ, ग्राफ्टिङ तयारी हो। अध्यक्षज्यू, तपाईँकै घरको सफाइ सोरेर ल्याउनु भएको क्या बिरुवा?
अध्यक्षज्यू अलिकति भनिदिनुहोस्, यो अखरको बिरुवा कसरी उत्पादन गर्नुहुन्छ?
यसलाई चाहिँ यो चाहिँ लोकल ओखर हो। यसमा चाहिँ हामीले दाँते ओखर ल्याएर जोड्ने हो। अनि त्यो चाहिँ हामीले चाहिँ दाँते ओखरको चाहिँ तयारी बनाउँछौँ। यो चाहिँ ग्राफ्टिङ गर्ने हो,
यसलाई सुरुमा बिउ राख्दाखेरि चाहिँ यसो दानै पुर्नु पर्यो कि
दानै पुर्नु पर्यो।
ए के मल जल सबै लाएर पुर्नुपर्छ कि?
यो दाना अब यो लोकललाई त खासै केही गर्नु पर्दैन, खालि हाम्रो इरादा उमार्ने मात्रै हो।
ए
यसले रुट स्टक भन्छ, रुट तयार बनाउने।
ए
अनि यो काटेर चाहिँ हामी अर्को प्रजातिको ओखर जोड्ने, जोडेर
ए जोड्नुहुन्छ। ए त्यसो गर्दाखेरि छिट्टो फल्ने पनि भयो, छिटो हुर्कने पनि भयो।
हो छिटो छिटो व्यावसायिक हिसाबले फाइदा दिन्छ।
ए ए ल धन्यवाद।
अब यहाँ यसरी नै यहाँको लोकल चाहिँ अब ठुलो बढेर त्यो चाहिँ 6-7 वर्ष लाग्छ। हामी यो 2 वर्षमा फल दिन्छ। आरुहरू छ, नसपातीहरू छ।
एकीकृत फलफुल क्षेत्र यो छुट्याउनु भएको छ यता। जम्मा कति छ यो तपाईँहरूको यो अहिले लिनुभएको जुन पालिकाले लिनुभएको यो जग्गाको क्षेत्रफल चाहिँ?
अनि 10 रोपनी भन्ने हो।
10 रोपनी।
रुट स्टक भन्छ है। यसको काटेर अनि यसको काटेर ठ्याक्कै जोडेर बनाउने। त्यसो हुँदाखेरि चाहिँ यही लोकल चाहिँ दर हुन्छ त्यसको इम्युन सिस्टम। अनि यो जोडेपछि छिटो पनि फल्ने र बढी पनि फल दिने।
यस्तोहरू देखाउनु
यो चाहिँ यही बनाएको, त्यसरी बनाएको, यो सफल भएको। जस्तै यो जोडेको हो नि त, यसमा जोडेको हो नि त, यो यसको चाहिँ ओरिजिनल चाहिँ यहाँ आएको छ है।
ए हो हो।
अब यसलाई मार्नुपर्छ, यसरी मार्नुपर्छ। यसले जित्यो भने यो मर्छ फेरि। अब यो अर्को साल मजाले फल्छ।
यो यसको के बोटै ठुलो नहुने कि फल चाहिँ छिटो फल्न थाल्ने हो?
हो, अब यो धेरै ठुलो हुनु दिनु हुँदैन, काट्नुपर्छ। यत्रो यत्रो हातले भ्याउने छ भने मात्रै।
हाइट आधारको बिक्छ।
एउटाको 1100 पर्छ
यो
हो। तर हामी नागरिकलाई फ्रीमा दिन्छौँ। तर यहाँ आएर 3 दिन ट्रेनिङ अर्गनाइज भएको बेला चाहिँ 3 दिन गर्नुपर्छ। यसलाई रोप्ने, के अरे यसलाई कसरी चाहिँ
सिस्टमहरू सिकाएर दिनुहुन्छ, प्र्याक्टिकल गराएर दिनुहुन्छ।
सबै प्र्याक्टिकल्ली। अनि हामी फेरि अनुगमन पनि गर्छौँ। जस्तै 25वटा बोट दिन्छौँ फर्स्ट टाइम, अनि हामी अनुगमन गर्छौँ।
हो।
हामीले सिकाए मुताबिक त्यो फस्टाएको छ कि छैन, मार्यो कि, त्यसको आधारमा चाहिँ रिपोर्टिङ तयार हुन्छ र अर्को पटक राम्रो गर्नेलाई फेरि 25 थपेर 50 बनाइदिन्छौँ।
थप
यहाँ चाहिँ बैगन, खुर्सानी, धनियाँहरू नर्सरी। खुर्सानी ल यो पनि राम्रो भएको रहेछ।
लम्ची
यो चाहिँ पानी देखिँदैन यसमा, सुक्खामा राम्रो हुने हो यो।
होइन, अब पानी अब लाउनुपर्छ।
अहिले पानी लाउनु पर्छ।
ए
अब हिउँदो लागेपछि अलिक पानी अलिक सुक्खा भएको हो नत्र यो
अहिले त तलबाट चिसो आएको आएकै हुन्छ।
सबैभन्दा धेरै प्रयोग हुने साग।
यहाँ देख्नुहुन्छ साग,
यसमा चाहिँ यो जतिकै
चाइनिज छ, चाइनिज।
चाइनिज साग।
यो लाम्ची मच्ची
खुर्सानी पनि निकै राम्रो फस्टाएको देखिन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ फलहरू मजाले फलेको छ।
अर्ग्यानिक।
हामी यसरी देख्न सक्छौँ कि यो अर्ग्यानिक मलबाट प्रयोग गरेर उमारेको अर्ग्यानिक यो कुनै परिकारहरू, तरकारीका परिकारहरू राम्रै हुने रहेछ। जस आज यो फक्ताङ्लुङ गाउँपालिकाको कृषि फर्मद्वारा देख्न सफल भइयो।
यसको ठुल्ठुलो बर्तन 7 फुट 8 फुट 9 फुटसम्म हुन्छ नि।
गाउँघरमा
ए काट्नु पर्नेमा हामीले।
यो 2 चरण 3 चरण चाहिँ टिपिसकेको भन्ने है। यो अकबरे खोर्सानी।